गाडी छैन, गाडी छैन। हेर्छु अब लिफ्ट माग्नको लागि म ट्राई गर्छु। गाडीहरू चाहिँ त्यस्तो आएको छैन। मजा। अजित भाइ ने मेरे को एप्पल अफर किया है।
एक्चुली मेरो के भएछ भने चाहिँ मैले म्याट्रेस ल्याउन भुलेछु। अब टेन्ट वेन्ट लागिसकेको छ, अब सुत्नेछु।
Hey guys, good morning, welcome back to my channel. And so आज चाहिँ फेरि तपाईँलाई स्वागत गर्न चाहन्छु दिमापुर नागाल्यान्डबाट। एन्ड सो आज चाहिँ म यहाँबाट निस्किने समय आइसकेको छ। सो मेरो ब्यागप्याक सब रेडी भइसकेको छ, यहाँनिर थोरै सामानहरू लतालतिङ्ग भएको छ। एन्ड सो आज यहाँबाट म जानेछु कोहिमा। सो आज चाहिँ म यहाँ गर्नेछु hitch hiking and specially so let's see आजको हिच हाइकिङ कस्तो रहन्छ। I'm very excited होइन, एक्साइटेड भइरहेको छु हिच हाइकिङ गर्नको लागि। एन्ड स्पेसली सो मेरो प्लानिङ कोहिमाको लागि चाहिँ के हो भन्दाखेरि चाहिँ so I will explore the Kohima market and Kohima village. त्यसपछि चाहिँ जुकु भ्याली जाने मेरो इच्छा छ। एन्ड जुकु भ्याली पनि म एक्सप्लोर गर्नेछु, किनभने होइन भिडियोमा देखिरहेको होइन, सो एसियाको सबैभन्दा मोस्ट ब्युटिफुल भनेर चाहिँ एकदम ट्याग पनि लागिरहेको छ होइन, भनिरहेको हुन्छ। एन्ड सो जुकु भ्याली एक्सप्लोर गर्नेछु। Then after त्यसपछि चाहिँ होइन नागाल्यान्डको जुन फेस्टिभल चलिरहेको छ, सबै नागाको जति पनि ट्राइब्सहरू छ होइन त्यहाँनिर चाहिँ एन्ड सो त्यो पनि म तपाईँलाई एक्सप्लोर गर्नेछु, देखाउने प्रयास गर्छु। हो त्यही हो मेन कुरा। सो आज चाहिँ हिच हाइकिङ गर्ने मेरो प्रयास छ। सो आज म हिच हाइकिङ गर्नेछु यहाँबाट सिधा कोहिमाको लागि। त्यही हो मेन आजको मेन इम्पोर्टेन्ट अपडेट। सो आज यहाँबाट निस्किँदैछु। सो ओके गाइस, मैले चाहिँ होइन जति पनि ट्राभल गर्छु होइन, ट्राभल गर्ने समयमा चाहिँ के गर्छु भन्दा चाहिँ सो आफै म चाहिँ ब्रेकफास्ट गर्छु। सो बाहिर चाहिँ म ब्रेकफास्ट गर्दिनँ। And so I have bread. So मैले केही कुराहरू किनेर ल्याएको छु। सो यो जाम भयो, यहाँनिर ब्रेड छ। सो ब्रेड एन्ड जाम, यसलाई चाहिँ आज म ब्रेकफास्ट गर्नेछु। एन्ड त्यसपछि म फेरि यहाँबाट निस्किनेछु है त, ब्रेकफास्ट आफ्टर ब्रेकफास्ट। सो यो जामको कुरा गर्नुपर्दा चाहिँ जाम मलाई कति 60 रुपिस पऱ्यो होइन। एक हप्तासम्म मलाई यो जान्छ, यो जाम 60 रुपिसमा एक हप्तासम्म जान्छ, मिन्स 10 रुपियाँ पर डे। यो मलाई ब्रेड पऱ्यो 20 रुपियाँ। एन्ड सो यो मलाई लाग्छ लगभग आज आधा खाए पनि भोलि 2 दिनसम्म चाहिँ 10 रुपियाँ। सो यसरी नै मैले स्पेन्ड गर्ने गरिरहेको छु होइन पैसा चाहिँ। And also I have camping and plus के अरे क्याम्पिङ सेट पनि छ होइन, मसँग कुकिङ सेट पनि छ। सो त्यसरी म कोही बेला चाहिँ आफै यो मैले नेपालबाट ल्याएको च्याउ छु। सो I can like यसमा म काँचो पनि खान सक्छु एन्ड then after म पकाएर पनि खान सक्छु। सो मैले यो ल्याएको छु, मसँग I have here, मसँग अझै पनि छ यहाँनिर च्याउ होइन। सो यही हो, मैले चाहिँ यसरी चाहिँ पैसा चाहिँ यसरी सेभिङ गरेँ। अझै भनौँ न अझै ठाउँहरूमा चाहिँ घुम्नलाई यसरी नै पैसा चाहिँ जोगाइरहेको छु। सो यही हो मेन कुरा, बजेट ट्राभल गर्नको लागि चाहिँ हामी चाहिँ कसरी बजेट ट्राभल गर्छ होइन। एन्ड सो यही कुरा चाहिँ हामीले सिक्नुपर्छ। मेन चाहिँ कस्तो हुन्छ भने अब हामी एउटा सिटी एरियामा आइसकेपछि अब हामीसँग त्यति साह्रो नलेज हुँदैन। अब नयाँ ठाउँमा आउँछौँ, नयाँ ठाउँमा आएको कारण त त्यति साह्रो रिसर्च पनि हुँदैन। अनि त्यही भएको कारण चाहिँ हामीले अब जति सक्छ सस्तोमा चाहिँ हामीले होस्टेल्स या होटेल लिन सक्छौँ। जस्तो यो होटेल हो। सो मलाई चाहिँ यो नेपाली दाजुले चाहिँ मलाई एकदम मिलाएर दिनुभएको छ होइन। एन्ड सो उहाँसँग मैले कुरा गरेँ, म यसो यसरी ट्राभल हो, म यसो यसरी चाहिँ घुम्न आएको एन्ड भनेर। सो उहाँले चाहिँ मलाई एकदम मिलाएर गरिदिनु भएको छ। सो यो मेरो यसरी अनि यहाँ डोमेट्री टाइपको रुमहरू पनि पाउँछ, सो तपाईँले त्यसरी पनि खोज्न सक्नुहुन्छ। सो यही हो मेन कुरा, हामी चाहिँ बजेट ट्राभल चाहिँ कसरी गर्ने भन्ने कुरा है। यहाँबाट म आज निस्किन्छु। And so I do hitch hiking होइन। हिच हाइकिङ गर्दा चाहिँ कस्तो हुन्छ भने अब हामीले आफ्नो जुन ट्रान्सपोर्टेसनको जो पैसा छ हामीले त्यसलाई सेभिङ गर्ने, त्यो पैसाले चाहिँ हामीले केही कुराहरू खान सक्छौँ अथवा खाना खान सक्छौँ अथवा कुनै कुरामा चाहिँ हामीले त्यो पैसालाई भनौँ न स्पेन्ड गर्न सक्छौँ। त्यही हो मेन कुरा चाहिँ, हामीले चाहिँ कसरी हुन्छ बजेटलाई चाहिँ युटिलाइज गर्ने, जस्तो अब भनौँ एउटा कामले एउटा अर्को काममा चाहिँ काम गराउने। सो यही हो मेन कुरा। सो के गाइस, फाइनली अब यहाँबाट निस्किने मेरो समय आइसकेको छ। एन्ड मेरो ब्यागप्याक यहाँ रेडी भइसकेको छ, नेपालको झन्डा पनि छ होइन, चिनाउनको लागि म चाहिँ यो कन्ट्रीबाट आएको भनेर। एन्ड then यो मेरो सानो ब्यागप्याक भयो, यो भयो मेरो पावर ब्याङ्क। अहिले चाहिँ म त्यो ठाउँबाट अलिकति अगाडि आएको छु। अब हेरौँ आजको कतिकै सक्सेसफुल हुन्छ अब हिचहाइकिङको लागि होइन। सो ट्राई गर्छु होइन, अब कतिको सक्सेसफुल हुन्छ। सो तर अगाडि गएर I will try. So म ट्राई गर्छु अलिकति अगाडि गएर। यो मेन हाइवे हो, त्यस खास पुरा सिटी एरिया नै छ पुरा यो। अलिकति अब यहाँबाट हिचहाइकिङ गर्नलाई पोसिबल लाग्छ जस्तो छैन। एन्ड मलाई चाहिँ थोरै 1 किलोमिटर 2 किलोमिटर जति हिँड्नुपर्ने हुन्छ। सो त्यसपछि अनि अर्को कुरा चाहिँ के हो भन्दा चाहिँ यहाँनिर चाहिँ अब लगभग यहाँ 10 बजिसकेको छ। एन्ड सो 3 बजेदेखि मात्रै ठुल्ठुलो गाडीहरू छोड्छ भनेको छ। And I don't know, let's see अब के हुन्छ होइन। सानसानो गाडीले दिन्छ कि अब बाइकहरूमा पनि ट्राई गर्छु लिफ्ट माग्नको लागि, त्यो अनुसारले म अपडेट गर्नेछु।
अहिले चाहिँ म यहाँ प्रिन्टिङ हाउसमा आएको छु होइन। एन्ड मेरो ब्याकप्याक यहाँ छ। सो एक्चुली के भयो भन्दाखेरि चाहिँ मेरो जो एउटा ब्यानर ट्राभलको लागि मैले बनाएको थिएँ एउटा ट्राभल, किनभने हेल्प मिल्छ भनेर। सो हिचहाइकिङमा चाहिँ मलाई ट्राभल गर्नलाई चाहिँ हेल्प मिल्छ भनेर होइन। एन्ड सडनली I made होइन, यसरी चाहिँ मैले बनाएँ Nepal to India travelling by hitchhiking. And so also यहाँ डिजाइन पनि मैले बनाएको छु। Let's see, so तपाईँले हेर्न सक्नुहुन्छ। एन्ड सो स्पेसली यो डिजाइन चाहिँ किन बनाएको भन्दाखेरि चाहिँ अब मलाई हिचहाइकिङ गर्न एकदम गाह्रो भइरहेको छ। एन्ड यो ब्यानर देख्यो भने चाहिँ सायद मलाई हिचहाइकिङ मिल्न पोसिबल हुन्छ होइन। सो यो चाहिँ मेरो एउटा ट्राभलको लागि। एन्ड सो यहाँ बसिरहेको थिएँ। एन्ड अल्सो हाम्रो यहाँको दिदीले मलाई टी पनि प्रोभाइड गर्नुभएको छ। एन्ड सो यहाँको जुन प्रेम, जुन यो एउटा मायाको यो होइन, यहीँबाट थाहा हुन्छ। एन्ड सो यही भएको कारणले गर्दा सो मेरो यहाँको मान्छेहरू चाहिँ एकदम फ्रेन्डली एन्ड भेरी हेल्पफुल छ होइन। त्यही भएको कारणले इन्जोइङ। एन्ड यसपछि म फेरि निस्किनेछु मेरो ट्राभलमा।
गाइस अहिले चाहिँ म यहाँ टेम्पो लिएर अगाडि जाँदैछु यहाँबाट सिटीदेखि बाहिर। एन्ड सो हाम्रो यहाँ नागाल्यान्डको ब्रदर्सहरू मिल्नु भएको छ। सो ब्रदर्स, आपका नाम?
Hello. Nam.
Name या
Yeah, my name is Sakib Kire.
Sanjeev
Sake.
Sake, okay sorry,
Yeah, I am from Angami tribe.
आपका?
Myself, Kukivi Yepto, and I'm from Sumi community.
okay, आपका
Oh, my name is Nike Kire, and I belong to Angami tribe.
Angami tribe कौन सा tribe?
Angami.
Angami tribe, okay.
Yeah.
और ये हमारा ड्राइवर है।
Finally अहिले चाहिँ म सिटीदेखि बाहिर आइसकेको छु। अनि यो देख्न सक्नुहुन्छ होइन, सिटीदेखि बाहिर आइसकेको छु। सो मेन सिटी चाहिँ लास्ट पोइन्ट भन्छ होला, last point, last village, sorry last city भन्छ होइन। एन्ड then यहाँबाट मलाई जानुपर्ने हुन्छ, यहाँबाट सिधा इम्फाल, सरी यहाँबाट सिधा जानुपर्ने हुन्छ कोहिमा। एन्ड कोहिमाको लागि लगभग अलमोस्ट मलाई यहाँदेखि चाहिन्छ लिफ्ट कितना 55 to 60 kilometers यहाँबाट लिफ्ट चाहिन्छ होइन। सो ट्राई गर्छु। अब टफ चाहिँ एकदम टफ छ होइन, अब अलिकति हिल्ली एरियामा लिफ्ट माग्नको लागि धेरै गाह्रो छ। एन्ड let's see अब लिफ्ट मिल्छ मिल्दैन। सिटीदेखि त बाहिर आइसकेको छु एन्ड प्रयास गर्छु यहाँबाट लिफ्ट माग्नको लागि। अब यहाँबाट पाउँछै पाउँदैन। सो बाटो चाहिँ यही हो। अब यहाँबाट जङ्गल स्टार्ट हुन्छ। सो यो मेन सिटी भए पछाडि यहाँबाट जङ्गल स्टार्ट हुन्छ। सो यही हो। सो अहिले चाहिँ यहाँ बसेको छु। एन्ड स्पेसली लाइक सिटीदेखि बाहिर चाहिँ किन लिफ्ट माग्नुपर्छ भन्दाखेरि चाहिँ अब सिटीमा चाहिँ के हुन्छ भने ट्राफिक जाम हुने भएको कारणले गर्दा गाडीहरू चाहिँ त्यति साह्रो रोक्दैन। त्यो नरोक्ने भएको कारणले गर्दा चाहिँ सिटीदेखि बाहिर आएर नै लिफ्ट माग्नुपर्ने हुन्छ होइन। एन्ड सो यहाँबाट म ट्राई गर्छु लिफ्ट माग्नको लागि। अनि यो चाहिँ अलिक सुइटेबल प्लेस छ। सर यहाँ गाडी आयो भने पनि यहाँनिर सट्ट यता आएर चाहिँ पार्किङ गर्न सक्छ होइन, सट्ट यता आएर रोक्न सक्छ। सो यहाँबाट म ट्राई गर्छु मेरो लिफ्ट माग्नलाई। सो आजको यो टफ होइन। एन्ड अहिले अलमोस्ट लाइक 2 बजिसकेको छ। अब हेर्छु के हुन्छ। अब सिटीदेखि मलाई यहाँसम्म आउनुको लागि अलमोस्ट कति 2 घन्टा, लगभग 2.5 घन्टा लाग्यो। एन्ड सो मेन यही हो, अब पहाड एरियामा सिटीदेखि बाहिर आउनलाई एकदम गाह्रो हुन्छ होइन। Let's see अब यहाँबाट म ट्राई गर्छु मेरो हिचहाइकिङ स्टार्ट गर्छु। गाडीहरू त आइरहेको छ। एन्ड स्पेसली लाइक गाडीमा चाहिँ म हिचहाइकिङ गर्न पनि स्टार्ट गर्छु, प्रयास गर्छु। गाडी छैन, छैन, गाडी छैन। ट्राभलिङको मजा, सो ट्राभलिङको मजा यही छ है। यहाँबाट लान पनि हुन्छ सट्ट सारा लाएर हो। चाहिँ यहाँनिर ट्रक चाहिँ अब 3 बजेबाट छोड्छ। सो त्यही भएको कारणले गर्दा चाहिँ लिफ्ट अहिले माग्न चाहिँ गाह्रै गाह्रै छ। सो ट्राई चाहिँ गरेको अब होइन, लगभग अब कति भनौँ, लगभग आधा घन्टा 1.5 घन्टा जति भइसक्यो लिफ्ट माग्नुको लागि ट्राई गरेको। एन्ड त्यही भएको कारणले गर्दा लिफ्ट चाहिँ त्यति साह्रो मिलेको छैन। ट्रकहरूसँग म कुरा गर्छु, यहाँनिर ट्रक छ एउटा। सो यो ट्रक दाजुसँग चाहिँ कुरा गर्नु पर्ला एकचोटि होइन, मिल्यो भने let's see कुरा गर्छु पहिला।
ओके गाइस, ट्रकवालालाई पुछेको, अब ट्रकवालाको चाहिँ के रहेछ भने सिधा तल दिमापुरदेखि आसाममा जाने रहेछ। त्यही भएर कारणले गर्दा चाहिँ यो पनि मिलेन अहिले लिफ्ट होइन। अब थोरै अगाडि जान्छु, अगाडिबाट लिफ्ट माग्ने म प्रयास गर्छु। यताबाट थोरै यो यताको पोइन्ट छ, त्यो पोइन्ट छ, किनभने युजली चाहिँ अब पेट्रोल पम्पमा चाहिँ भनौँ न तेल हाल्न आइरहेको हुन्छ होइन, तेल हाल्दाखेरि चाहिँ यहाँनिर चाहिँ लिफ्ट मिल्ने चान्सेस धेरै हुन्छ।
तो ये हम है, ये और ये पूरा मेरा दुकान है इधर। तो देखिए पूरा दुकान में।
सो ओके गाइस, अहिले चाहिँ सम्म गाडी मिलेको छैन होइन, एन्ड हिचहाइकिङ गर्न गरिरहेको छु ट्राई होइन। सो गाडी चाहिँ अहिले म यहाँनिर आएर बसिरहेको छु भाइको दोकानमा। हाम्रो भाइ यहाँ छ। भाइ नाम बताओ आपका?
अजीत।
अजीत।
हाँ, ये।
अजीत है आसाम से। सो अभी कर रहा है इधर बिजनेस, तो यहाँ एप्पल का बिजनेस गरिरहेछ। एन्ड अजित भाई ने मेरे को एप्पल अफर किया है। सो एप्पल खाँदैछु कश्मीरको, यो चाहिँ कश्मीरबाट आएको एप्पल हो। एन्ड भाइले मलाई अफर गरेको, अब यहाँ खान्छु अनि हेर्दैछु, ट्राई गरिरहेको छु हिचहाइकिङको लागि। अब हेरौँ के हुन्छ, अब हिचहाइक मिल्यो भने राम्रो होइन, अब हिचहाइक मिलेन भने अब let's see के हुन्छ, अब त्यो अनुसारले म तपाईँलाई अपडेट गर्नेछु। सो ओके गाइस, आज मलाई लिफ्ट मिलेन and today is my bad luck होइन। मेरो चाहिँ आज ब्याड लक, लिफ्ट मिल्दै मिलेन। सो अलमोस्ट लाइक कति 2 बजीबाट स्टार्ट गरेको, लगभग 4 4:30 बजीसम्म मैले हिचहाइकिङ गर्नलाई ट्राई गरेँ, किनभने यहाँ चाहिँ 4:30सम्म चाहिँ अन्धकार भइहाल्छ होइन, रात परिहाल्छ। एन्ड सो जहाँ मैले स्टार्ट गरेँ हिचहाइकिङ सुरु गरेको थिएँ होइन, यो प्लेस चाहिँ यही हो होइन। यहाँनिर देख्न सक्नुहुन्छ जो एप्पलहरू पनि यही छ, सबै कुरा यही छ, फलफुलहरू। सो मैले चाहिँ यहाँ जुन यहाँको ओनर चाहिँ हाम्रो नागाको हुनुहुन्छ होइन, मेन लोकल। सो उहाँहरूसँग चाहिँ पर्मिसन मागेर चाहिँ फेरि आज चाहिँ म यहीँ क्याम्पिङ गर्न गइरहेको छु। सो क्याम्पिङ म यहीँ गर्छु होइन। सो मसँग टेन्टहरू सबै कुरा छ, क्याम्पिङ यहीँ गरेर आज चाहिँ मेरो रात म यहीँ स्पेन्ड गर्नेछु। सो यही हो। एन्ड यो चाहिँ मेन हाइवे हो है, फेरि यो पुरा यो चलिरहेको छ, यो मेन हाइवे हो होइन। एन्ड यहाँ चाहिँ गाडीहरू चलिरहेको हुन्छ, हिँडिरहेको हुन्छ। एनिवे केही छैन, सबै कुरा राम्रै हुन्छ भन्ने आशा छ, होप छ होइन। सो आजको रात यहीँ कटाउनेछु म। एन्ड then after फेरि भोलि हेर्छु। अब हिचहाइकिङ एकदम यहाँ चाहिँ टफ छ होइन, अब गर्नको लागि एकदम गाह्रो छ। अब हिचहाइक मिल्दै मिल्दैन, किनभने मेरो फेस चाहिँ एकदम यहाँको लोकल जस्तो लागिरहेको छ होइन, जस्तो लोकल जस्तै देखिरहेको छ, नर्थ इस्टको जस्तो। एन्ड then तिनीहरू चाहिँ के सम्झ भने अब लोकललाई चाहिँ अब बाहिरको मान्छे जो चाहिँ गाडीहरू ट्रक लिएर आउँछन् उनीहरू चाहिँ दिँदैन, अब लिफ्ट दिँदैन, अब गाडीवालाले पनि दिँदैन, किनभने लोकललाई अब भनौँ न खै थाहा छैन अब के हो होइन। अब यो फेसको कारणले गर्दा पनि एकदम स्ट्रगल गरिरहेको छु। सो मेन कुरा यही हो। अनि आज चाहिँ म यहाँ सुत्नेछु। एन्ड सो उहाँहरूले पनि मलाई खाना अफर गर्नुभएको थियो, तर मैले के भने ठिकै छ, अब किन दुःख दिने होइन, मसँग सानो यही के ब्रेडहरू छ, जाम छ, यो ब्रेड जाम गरेर खान्छु। एन्ड then त्यही हो मेन कुरा, अब खास केही पनि छैन। आज म यही सुत्छु, यही नाइट स्पेन्ड गर्छु। सो ट्राभल गर्न एकदम गाह्रो छ भाइ, ट्राभल गर्न एकदम गाह्रो छ, इजी छैन होइन। एन्ड तपाईँले देख्नु भइहाल्यो। सो आजको लिफ्ट मलाई मिलेन, स्पेसली इन हिल्ली एरियामा चाहिँ अब लिफ्ट पाउनु एकदम गाह्रो छ। सो त्यही भएको कारणले अब सक्दो अब म प्रयास गर्छु कि बजेटमा ट्राभल गर्नको लागि, मिन्स लाइक हिचहाइकिङ नै, हिचहाइकिङ भनेर चाहिँ अब मरिहत्ते चाहिँ गर्दिनँ। सो मैले त आज बहुत रुनु पऱ्यो मेरो लागि होइन। सो आज चाहिँ एकदम दुःख पनि पाएँ। एन्ड त्यही हो मेन कुरा है। एन्ड यहीँनिर चाहिँ क्याम्पिङ गरेर म आज यहाँ बस्नेछु। एन्ड स्पेसली अब भोलि चाहिँ यहाँनिर सन्डे चाहिँ के हुन्छ नि, यहाँ सबै मार्केट एरिया सबै बन्द हुन्छ सन्डे। अब किनभने यहाँ बेसिकली हामीले यहाँ हेर्ने हो भने चाहिँ मेनली चाहिँ हामीले यहाँ क्रिस्चियनिटी चाहिँ एकदम यहाँ धेरै पाउँछ। त्यो भएको कारणले गर्दा चाहिँ यहाँ चाहिँ अब सन्डे एकदम बन्द हुन्छ। अब भोलिको सिचुएसन के हुन्छ म त्यहाँ अनुसार म तपाईँलाई अपडेट गर्नेछु। सो हिचहाइकिङ गर्न हुन पनि सक्छ, अब के हुन्छ त्यो अनुसार म तपाईँलाई भन्छु। सो यही हो, अब ट्राभल गर्नलाई चाहिँ सजिलो छैन, तपाईँहरूले माया गर्नु राख्नु होला, तपाईँहरूले सपोर्ट गर्नु होला होइन। एन्ड सो तपाईँको भाइ always ready for do adventure adventure adventure. And त्यो धेरै टाढाबाट यहाँ भनौँ न एकदम धेरै टाढा आएको छु, आज यसै भिडियो बनाएको छु तपाईँहरूलाई यहाँको बारेमा देखाउनको लागि, यहाँको कल्चर के हुन्छ होइन, यहाँको मान्छेहरू कस्तो छ। अनि जे होस् तपाईँहरू पनि यदि यो ठाउँमा घुम्न आउनुहुन्छ भने तपाईँहरूको लागि, अनि सायद यो भिडियो हेरेर पनि तपाईँले धेरै इन्फर्मेसन तपाईँले पाउनुहुन्छ, माया गर्नु होला। एन्ड अल्सो यो चाहिँ मेरो बिन्ती छ कि होइन, च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला, लाइक एन्ड सेयर साथीहरूसँग जति सक्नुहुन्छ सेयर गर्नु होला होइन, सपोर्ट गर्नु होला होइन। तपाईँको सपोर्टले नै हामी अघि बढ्ने हो। सो यही हो मेन कुरा आज भन्न खोजेको। अब एकछिनपछि फेरि म क्याम्पिङहरू गर्नेछु होइन, क्याम्पिङको पनि तपाईँलाई देखाउनेछु। सो यही हो मेन कुरा। And keep love, keep support guys, love you. So सो ओके गाइज, अहिले चाहिँ म यहाँ बसिरहेको थिएँ एन्ड यहाँनिर मलाई हाम्रो दिदी हुनुहुन्छ। सो यहाँनिर दिदीले चाहिँ मलाई यहाँ टी एन्ड ब्रेड यहाँ ल्याइदिनु भएको छ एन्ड उहाँ दिदी हुनुहुन्छ होइन। सो उहाँले चाहिँ ब्रेड एन्ड टी यहाँ ल्याइदिनु भएको छ। सो अहिले थोरै खाँदैछु, यही हो मेन कुरा। अब एकछिनपछि म क्याम्पिङ गरेर म यहाँ सुत्नेछु है त, एन्ड तपाईँलाई म अपडेट गर्नेछु। सो यही हो मेन कुरा। अहिले एकछिनपछि यो खाली हुन्छ, खाली भएपछि यहाँनिर आफ्नो टेन्ट वेन्ट दचाएर म यहाँ सुत्नेछु। सो यही हो। एन्ड दिदीले चाहिँ मलाई यहाँनिर टी एन्ड ब्रेड ल्याइदिनु भएको छ। यहाँनिर ब्रेड खाएर चाहिँ एकछिनपछि अब टेन्ट वेन्ट दचाएर म सुत्नेछु। सो गाइस, फाइनली मेरो टेन्ट यहाँ लागिसकेको छ एन्ड यहाँ टेन्ट सो यहाँ खाली भएको छ। यो सबै यो फलफुलको यो सबै एप्पलहरूको छ, यहाँ एप्पलहरूको सबै खाली भइसकेको छ। अब यहाँ मेरो टेन्ट लागिसकेको छ, अब म सुत्नेछु। लाइक अलमोस्ट लाइक 10 बजिसकेको छ एन्ड उहाँहरू चाहिँ खाली गरेर जानुभयो। अब म सुत्छु होइन। यो चाहिँ मेन हाइवे भयो अनि त्यहाँनिर चाहिँ पेट्रोल पम्प छ। सो अब म सुत्न जाँदैछु। अब एकैचोटि हामी भेट्नेछौँ भोलि। So okay night, good night, keep love, keep support, keep watch to your Nepali भाइ। सो यसरी दिन र रात कटाउँदैछु। सो ओके गाइज, अब सुत्न गइरहेको छु। मेरो यो भइहाल्यो के अरे टेन्टहरू, यो चाहिँ भित्र म छिरिसकेको छु। मेरो ब्याकप्याक, यो मेरो स्लिपिङ ब्याग एन्ड अब यो मेरो पिलो सिरानी भयो। एक्चुली मेरो चाहिँ के भएछ भने चाहिँ मैले म्याट्रेस ल्याउन भुलेछु। अब फेरि भुइँमा यसरी भुइँमा सुत्नुपर्ने हुन्छ। अब यसमा भित्र स्लिपिङ ब्यागभित्र घुसेर अब यसरी म सुत्नेछु। And so okay guys, finally अब यो टेन्ट वेन्ट लागिसकेको छ, अब सुत्नेछु। एन्ड अहिलेलाई गुड नाइट, धेरै थके लागेको छ। सो भोलि बिहान पनि छिटो उठेर मेरो टेन्टहरू प्याक पनि गर्नुपर्ने हुन्छ। So okay guys, I hope you enjoyed this video. And आजको हिचहाइकिङ सक्सेसफुल भएन होइन, त्यही भएको कारणले गर्दा चाहिँ हिचहाइकिङ आजलाई रोक्नु पऱ्यो। सो यही हो मेन कुरा। अब म सुत्नेछु। अहिलेलाई good night, take care, tata, bye bye. So गाडीको आवाज सुनिराख्नु भएको छ होइन, म एकदम हाइवेमा बसिरहेको छु। एन्ड अहिलेलाई टाटा बाई बाई। सो अहिलेलाई good night. So okay guys, good night, take care, stay safe, keep love, keep support to your Nepali भाइ and do not forget to subscribe. अनि सेयर पनि गर्नु होला साथीहरूसँग and also like, comment. I need your comment. So guys, okay, good night. के हुन्छ होइन, let me ask first.
आगे चलना है क्या?
Yeah.
कोई दिक्कत नहीं, इसलिए मैं रोका।
Yeah, thank you so much.
No problem, आगे आप।
Okay, मैं bag को पीछे रख दूँ।
Dance, I wear out my third second chance.
कोई दिक्कत नहीं।
You take my breath and I can't get it back. Might be time for me to face the facts. The best me is with you, but.